नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खातिर। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। जेनजी पुस्ताले सडकमा उत्रिएको दुई दिनमै पल्टाइदियो प्रमुख दुई दलको सत्ता। ठूलो जनधनको क्षति, सार्वजनिक संरचनामाथि अकल्पनीय तोडफोड र आगजनी। पुराना दलको सत्ता ढले पनि सरकारी संरचनामा आग लागि नरोकिएपछि देशभर नेपाली सेना परिचालन। शान्ति सुरक्षा कायम र जनताको रक्षामा ठाउँ ठाउँमा सेना परिचालित। सत्तारूढ कङ्ग्रेस एमालेका नेताहरू असुरक्षित। पूर्व प्रधानमन्त्री देउबा दम्पतिमाथि प्रदर्शनकारीको आक्रमण, नेताको निवासमा आगजनी, सेनाको हेलिकप्टरले गर्यो मन्त्रीहरूको उद्धार। नक्खुसहित देशका 3 कारागार प्रदर्शनकारीको नियन्त्रणमा। रासपा सभापति रवि लामिछाने नक्खु कारागारबाट निकालिए, अन्य कैदीबन्दी पनि कारागारबाट भागे। र युक्रेनमा अहिलेसम्मकै ठूलो बमबारी भएपछि ट्रम्पले दिए पुटिनलाई चेतावनी। कडा प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। आक्रमणमा 810 ड्रोन र 13 क्षेप्यास्त्र प्रहार भएको दावी। अब समाचार विस्तारमा। जेनजी आन्दोलनले दुई दिनमै सत्तापलट गरिदिएको छ। एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारले युवाहरूको समस्या समाधानको प्रयास गर्नुको साटो क्रूर दमनमा उत्रिएपछि अन्तत प्रधानमन्त्री ओलीको हातबाट सत्ताको भागडोर फुत्किएको छ। सरकारले बर्बर दमन गरेर सोमबार 19 निहत्ता युवाको ज्यान गएको थियो। नरसंहार गरेपछि मङ्गलबार जेनजी आन्दोलनमा सबै पुस्ताका मानिस ओर्लिएका थिए। घर घरबाट चोक चोकमा उत्रिएका आक्रोशित प्रदर्शनकारीले शीर्ष नेताका निवास छानी छानी आगजनी र तोडफोड गरेका थिए। उनीहरूले संसद भवनमा आगो झोसेपछि बल्ल ओली राजीनामा दिन बाध्य भएका थिए। तर त्यसपछि पनि सार्वजनिक संरचनामाथिको तोडफोड र आगजनी रोकिएन। सिंहदरबार, सर्वोच्च अदालत जस्ता महत्त्वपूर्ण निकाय खरानीमा परिणत भएका छन्। सरकार विरुद्ध चर्किएको जेनजीहरूको दोस्रो दिन मङ्गलबार देशभर आगजनी र तोडफोडका घटना भए। जेनजीको निशानामा राजनीतिक दलका नेता, उनीहरूका निवास, पार्टी कार्यालयदेखि सरकारी संरचनाहरू परे। एक रिपोर्ट।
सरकार विरुद्ध चर्किएको जेनजी विद्रोह मंगलबार थप उग्र बनेको छ। सोमबारको शान्तिपूर्ण आन्दोलनमा राज्यले 19 जना युवाहरूको ज्यान लिएर रक्तपात मचाएपछि प्रतिशोधपूर्ण आक्रोशमा उत्रिएका प्रदर्शनकारीले मंगलबार सँगै राजधानी काठमाडौँका साथै देशभर आगजनी र तोडफोड गरे। प्रदर्शनकारीहरूले शीर्ष नेताका निजी निवास, मन्त्री निवास र पार्टी कार्यालयलाई निशाना बनाएर तोडफोड र आगजनी गरेका छन्। काठमाडौँका प्रमुख चोकहरूमा टायर बालेर प्रदर्शनमा उत्रिएका उनीहरूले राज्यका तीनवटै अङ्ग नियन्त्रणमा लिएर संसद भवन, सिंहदरबार र सर्वोच्च अदालतमा आगजनी गरे। देशको प्रमुख प्रशासकीय क्षेत्र सिंहदरबारमा आगजनी गरेका उनीहरूले लगत्तै सर्वोच्च अदालत, विशेष अदालत र राष्ट्रपति भवन शीतल निवासलाई निशाना बनाएका थिए। सरकारका मन्त्रीहरूको निवासलाई निशाना बनाएर छानी छानी आक्रमण गर्दै आगो दन्काएका प्रदर्शनकारीहरूले अन्य नेताहरूका निजी निवासमा समेत आगजनी गरे। यस क्रममा मंगलबार बिहान ललितपुरको सुनाकोठी स्थित एमाले नेता एवं ओली सरकारमा सञ्चार मन्त्री रहेका पृथ्वी सुब्बा गुरुङको घरबाट आक्रमण र आगजनी थालेका प्रदर्शनकारीहरूले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा तोडफोड गरे। प्रचण्ड निवास अघिको प्रहरी बिट समेत जलाइयो।
यसैगरी बहालवाला राष्ट्रपति, पूर्व उपराष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू तथा मन्त्रीहरूको निजी निवासमा तोडफोड र आगजनी गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको काठमाडौँको बोहराटार स्थित घरमा आगजनी गरिएको छ। दहचोक स्थित पूर्व उपराष्ट्रपति तथा माओवादी केन्द्रका नेता नन्दबहादुर पुनको घरमा पनि आगजनी गरियो। यस्तै बुढानीलकण्ठ स्थित काङ्ग्रेस सभापति शेरबहादुर देउबा र बालकोट स्थित केपी ओलीको निवासलाई पनि प्रदर्शनकारीले निशाना बनाउँदै आगजनी गरे। प्रदर्शनकारीले आक्रमण गर्दा देउबा दम्पति बुढानीलकण्ठ स्थित निवासभित्रै रहेका थिए, जसले गर्दा उनीहरू प्रदर्शनकारीको आक्रमणबाट घाइते भएका छन्। यद्यपि प्रदर्शनकारी युवाहरूले नै संरक्षण गर्दा देउबा र पत्नी आर्जु राणा बाल बाल ज्यान जोगाउन सफल भए। प्रदर्शनकारीको भिडबाट सेनाले उनीहरूलाई बाहिर निकालेको थियो। उनीहरूको उद्धारपछि उपचारका लागि अस्पताल लैजान हेलिकप्टर पुगे पनि प्रदर्शनकारीले अवरोध गर्दा सेनालाई सकस परेको थियो। निवासमै आक्रमणमा परी घाइते भएपछि बाहिर निस्किँदै गरेको यो दृश्यले अहिले सामाजिक सञ्जाल तताइरहेको छ। देउबा र आर्जुको निजी निवास मात्र होइन, उनीहरूसँग जोडिएका भौतिक संरचना समेत ध्वस्त पारिएको छ। आर्जु देउबा अध्यक्ष रहेको युलेन्स स्कुल, देउबा पुत्र जयवीर सिंह देउबा जोडिएको हिल्टन होटलमा समेत आगजनी गरिएको छ। ओली, देउबा, प्रचण्डदेखि सरकारका मन्त्री र राजनैतिक दलका दोस्रो तहका नेताहरू समेत प्रदर्शनकारीको आक्रमणमा परे। उनीहरूको निजी निवास जलाइयो भने कतिपयमाथि भौतिक आक्रमणकै घटना भएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापा, ऊर्जा मन्त्री एवं काङ्ग्रेस नेता दीपक खड्का, एमाले नेताहरू महेश बस्नेत, महेश बर्तौला, सुरेन्द्र पाण्डे, रघुवीर महासेठदेखि प्रचण्ड पुत्री गङ्गा दाहालसम्मको घरमा आगजनी गरिएको छ। यस्तै नेपाली काङ्ग्रेसका नेता तथा ओली सरकारमा सहरी विकास मन्त्री रहेका प्रकाशमान सिंहको चाक्सीबारी स्थित निवासमा पनि आगजनी गरिएको छ भने एमाले नेता गोकुल बास्कोटाको मनोहरा फाँटे स्थित निवास पनि जलाइयो। यसैगरी विराटनगर स्थित कोइराला निवास, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको वीरेन्द्रनगर स्थित निवास, एमाले नेत्री एवं गायिका कोमल ओलीको दाङ स्थित निवास लगायत विभिन्न नेताहरूको घरमा आगजनी गरियो। यसैगरी केपी ओलीको गृह जिल्ला झापाको दमकस्थित दमक भ्यू टावरमा पनि प्रदर्शनकारीले आगजनी गरेका छन्। नेताहरूलाई निशाना बनाएका प्रदर्शनकारीहरूले राजनैतिक दलका देशभरका पार्टी कार्यालयहरूमा समेत आगजनी गरेका छन्। सानेपास्थित नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय, च्यासलस्थित नेकपा एमालेको कार्यालय, पेरिस डाँडास्थित माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा आगो लगाइयो। विभिन्न जिल्लामा रहेका पार्टी कार्यालयहरूमा पनि आग लागि भयो। देशका तीनवटै अङ्ग राजनैतिक दलका नेताहरूको निवासका साथै अन्य सरकारी भवन तथा संरचनामा समेत तोडफोड र आगजनी गरिएको छ। काठमाडौँसहित देशका विभिन्न स्थानका प्रहरी कार्यालयमा समेत तोडफोड र आगजनीका घटना भए। सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धपछि रुष्ट बनेको जेनजी पुस्ता भ्रष्टाचारको विरोध र सुशासनको माग गर्दै शान्तिपूर्ण ढङ्गले सडकमा उत्रिएको हो। तर जेनजीको भावना र शक्तिलाई बुझ्न नसकेको ओली नेतृत्वको सरकार उल्टै दम्भका साथ निरङ्कुश बन्दै दमनमा उत्रिँदा अकल्पनीय दुर्घटनाको शिकार हुन पुगेको छ। यसलाई ओली सरकारको अधिनायकवादको उपजको रूपमा लिएको छ भने स्वयं नेताहरू प्रदर्शनकारीको निशानामा परे। मंगलबारको घटनाक्रमले देशको राजनीतिक नेतृत्व र जनता बीचको दूरी कति भयावह भइसकेको छ भन्ने स्पष्ट पारेको छ। राज्यका तीनवटै अङ्गमाथिको आक्रमण र शीर्ष नेताहरूको निवासमा भएको आगजनीले सरकार र सुरक्षा संयन्त्र पूर्ण रूपमा असफल भएको मात्र देखाउँदैन, यसले राज्यको वैधानिकतामाथि नै गम्भीर प्रश्न उठाएको छ। यो विद्रोह अब केही माग पूरा गरेर साम्य हुने खालको देखिँदैन। यसले मुलुकलाई अनिश्चित र खतरनाक राजनैतिक मोडमा पुर्याएको छ। यसले मुलुकलाई अनिश्चित र खतरनाक राजनीतिक मोडमा पुर्याएको छ, जहाँबाट पुरानै अवस्थामा फर्कन लगभग लामो समय खर्चिनुपर्ने देखिन्छ। यो केवल विद्रोह होइन, दशकौंदेखिको कुशासन, भ्रष्टाचार र दण्डहीनताप्रति जनताको विस्फोट हो, जसको मूल्य अब सिङ्गो राजनीतिक प्रणालीले चुकाउनु पर्ने निश्चित छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
पुरानो दलको सत्ता ढले पनि सरकारी संरचनामा आगजानी नरोकिएपछि देशभर नेपाली सेना परिचालन गरिएको छ। गैराती 10 बजेदेखि नेपाली सेना देशभर परिचालन भएको हो। शान्ति सुरक्षा कायम गर्न सेनाको टोली ठाउँ ठाउँमा परिचालन गरिएको छ। शान्ति सुरक्षा कायम गर्न र नेपाली जनताको रक्षाका लागि परिचालित भएको सेनाले जनाएको छ। सोमबारको आन्दोलनमा 1.5 दर्जन बढी युवाहरूको ज्यान गएपछि मङ्गलबार आन्दोलन थप चर्किएको थियो। उक्त आन्दोलनमा शीर्ष नेताहरूको घरदेखि विभिन्न संवैधानिक निकाय, सरकारी कार्यालय, निजी व्यावसायिक भवनहरूसम्म आगजनी भएको छ। मङ्गलबार अबेर रातिसम्म पनि यस्ता गतिविधि रोकिएका थिएनन्। जेनेरेसन जेड अर्थात् जेन्जीले थालेको आन्दोलनले दुई दिनमै सत्ताको जग उखेलिएको छ भने नयाँ राजनीतिक घटनाक्रममा देश प्रवेश गरेको छ। भ्रष्टाचारी विरुद्ध आवाज उठाएको जेन्जी पुस्ताले भ्रष्ट नेताहरूलाई सरकारबाट बहिर्गमनको बाटो मात्र देखाएनन्, उनीहरूले सपना समेत कल्पना नगरेको नियति भोग्न बाध्य बनाए। एक रिपोर्ट।
भ्रष्टाचार र व्यथिति विरुद्ध जेन्जीले सुरु गरेको आन्दोलन अब सोही पुस्तामा मात्र सीमित रहेन। भदौ 23 गते युवा पुस्ताले उठाएको आवाजलाई दबाउन सरकारले चरम बल प्रयोग गरेपछि अहिले जेन्जीको साथमा सबै पक्ष उभिएका छन्। उक्त उमेर समूहको एउटा सिङ्गो पुस्तासँगै बालकदेखि वृद्धसम्म दशकौंदेखि देशमा बढ्दो ज्यादती विरुद्ध सडकमा उत्रिएका छन्। सरकारले 16-17 वर्षका कलिला किशोरलाई समेत अमानवीय ढङ्गले टाउकोमा गोली हानी हत्या गरेपछि आक्रोशित जनमानस सडकमा उत्रिँदा उनीहरूको साथमा कलाकारदेखि समाजका प्रतिष्ठित व्यक्तिहरू समेत आए। नेपाल विद्युत प्राधिकरणमा झन्डै दुई कार्यकाल कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालेका कुलमान घिसिङ पनि प्रदर्शनकारीहरूसँगै सडकमा देखिए। ऋणमा डुबेको संस्थालाई नाफामा पुर्याउनुका साथै देशलाई लोड सेडिङ मुक्त गराएर लोकप्रिय बनेका घिसिङ आफ्नो दोस्रो कार्यकाल सकिन 4 महिना मात्र बाँकी रहँदा राजनीतिक खिचातानीको शिकार भई अपमानजनक रूपमा बाहिरिनु परेको थियो। सरकारी संयन्त्रलाई नजिकबाट बुझेका उनले त्यही व्यथिति विरुद्धको आन्दोलनमा आफूलाई उभ्याएका हुन्।
हामी सबै अहिले देशको परिवर्तनको लागि लाग्नुपर्छ। यो परिवर्तन, यो नेतृत्वको परिवर्तन मात्रै होइन, धेरै ठुलो परिवर्तन आवश्यक छ यहाँ। त्यो भएको हुनाले यो परिवर्तनको लागि सबै लाग्नुपर्छ। नेतृत्व कसरी अगाडि बढ्ने भन्ने सब एक दुईजना मात्रै होइन, सबै लाग्नुपर्छ। समाजमा प्रतिष्ठित व्यक्तित्वहरूदेखि लिएर सबैजना लाग्नुपर्छ।
जेन्जी पुस्ताले थालेको आन्दोलनमा समर्थन जनाउन पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पनि सडकमा उत्रिन्। उनी घरबाट सिधै मिन भवन पुगी सिभिल अस्पतालमा घाइतेहरूलाई भेट्नुका साथै सडकमा रहेका आन्दोलनरत युवाहरूसँग ऐक्यबद्धता जनाइन्। सुरुदेखि नै जेन्जी पुस्तालाई समर्थन गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्कीलाई पक्राउ पुर्जी जारी गरे पनि आन्दोलन सरकारको नियन्त्रणभन्दा बाहिर गएकाले पक्राउ परेनन्। उता जेलमा रहेका रासोपा सभापति रवि लामिछानेलाई आन्दोलनकारीहरूले नै नक्खु कारागारबाट मुक्त गराएपछि उनी पनि आन्दोलनको हिस्सा बने। खेलाडीहरूले पनि आन्दोलनको समर्थन गर्दै उपचाररत घाइतेहरूलाई रगत दिन अस्पताल पुगेका थिए। कलाकारदेखि विभिन्न पेसाकर्मीहरूले आन्दोलनमा ऐक्यबद्धता जनाए। चिकित्सक तथा प्रहरी समेत आन्दोलनमा सरिक देखिए। जेन्जीको यही रापमा नागरिकले साथ दिँदा 27 घण्टामै प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमन भएको छ।
हेर्नै नसक्ने खालको छ त्यो, हेर्नै नसक्ने खालको। मैले तपाईँलाई भनेँ नि, गल्ती तपाईँले पूर्वानुमान गर्नु भएन होइन, त्यसको कोअर्डिनेटेड इफेक्टहरू यहाँ देखियो कि र पुलिस पनि संवेदनशील भएन। उनीहरू केमा लागे जस्तो मलाई लाग्छ भनेपछि, उनीहरू केमा लागे जस्तो लाग्छ मलाई भनेपछि, जम्मै भिआइपीहरू संसदमा छन्, उनलाई जोगाउनलाई चाहिँ हामीले कुनै हदसम्म पनि जानुपर्छ भन्ने उसमा गएर र उनको एक्सनमा चाहिँ नियन्त्रण लिन सकेन जस्तो लाग्छ मलाई। मैले भने नि, गृहमन्त्री त्यहाँ छन् भनेपछि उनी सेन्सिबल हुनु पर्दैन, उनी सेन्सिबल हुनु पर्दैन। र मैले तपाईँलाई अच्युत खरेलको इक्जाम्पल किन दिएँ भनेपछि पुलिसको लिडरसिप त्यहाँ माथि बसेर सेट मोनिटर गरिरहेको छ भनेपछि उसले इन्टरभेन गर्नु पर्दैन होइन। यिनीहरू त सेन्सिबल छैनन्, नेताहरू त सेन्सिबल छँदै छैन यिनीहरू भन्छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले नेतृत्व सम्हाल्नु पर्ने इच्छा जेन्जी प्रदर्शनकारीमा देखिए पनि शाह आफैले भने यसबारे खुलेर बोलेका छैनन्। भदौ 23 गते सोमबार राति फेसबुक स्ट्याटस लेखेर मौन बसेका उनले भोलिपल्ट मङ्गलबार प्रधानमन्त्री ओलीको राजीनामा आएसँगै सबैलाई संयमित हुन आग्रह गरेका छन्। अब युवा पुस्ताले नै देशको नेतृत्व गर्नुपर्ने उनले धारणा राखेका छन्। युवा पुस्तालाई नेतृत्व सम्हाल्न तयार रहन आग्रह गरेका बालेनले नेपाली सेनासँग वार्ता गर्नुपर्ने तर त्यसअघि हालको संसद विघटन हुनुपर्ने माग अघि सारेका छन्। यसरी दशकौंदेखि केही सीमित व्यक्तिको मनमौजीले राज्यको ढुकुटीमा मचाइरहेको ब्रह्मलुटको अन्त्यको कारण जेन्जी पुस्ता बनेको छ। जनताको मौनतालाई आफ्नो शक्ति ठान्ने नेताहरूमाथि असन्तुष्टिको विस्फोट हुँदा उनीहरूले सपनामा पनि नचिताएको नियति भोग्नु परेको छ। फलत यो केवल सत्ता परिवर्तनको श्रृङ्खला मात्र होइन, यो दशकौंदेखि जकडिएको राजनीतिक व्यथिति र भ्रष्टाचार विरुद्ध नागरिक असन्तुष्टिको ज्वालामुखी विस्फोट पनि हो। सामाजिक सञ्जालमा हुर्किएका एउटा पुस्ताले अब सडकमा विद्रोहको नेतृत्व गर्यो, तब वर्षौंदेखिको मौनता शक्तिशाली आँधीमा बदलियो। जेन्जीको यो विद्रोहले प्रमाणित गरेको छ, नागरिक शक्तिभन्दा ठुलो कुनै सत्ता हुँदैन र जब धैर्यको बाँध फुट्छ तब परिवर्तनलाई कुनै पनि शक्तिले रोक्न सक्दैन। यो नेपालको राजनीतिक इतिहासमा एक नयाँ युगको सुरुवात बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो पुस्ता अर्थात् जेनजीले सुरु गरेको आन्दोलनको रापले देशको राजनीतिक शक्ति संरचना दुई दिनमै ध्वस्त भएको छ। सडकमा उठेको युवाहरूको अद्भुतपूर्व लहरसामु टिक्न नसकेपछि सत्तामा मैमत्त बनेको सरकार ढलेको हो। मुलुकलाई गम्भीर राजनीतिक र संवैधानिक शून्यतामा धकेलिएको छ। एक रिपोर्ट।
जेनजीले आन्दोलन सुरु गरेको दुई दिनमै देश आफ्नो कब्जामा लिन सफल भएका छन्। सोमबार सुरु भएको आन्दोलनले उग्र रूप लिँदा सत्तामा रचगच गरिरहेका शेरबहादुर देउवा र केपी शर्मा ओलीको घमण्ड मात्र ढलेन, उनीहरूको राजनीतिक भविष्य नै समाप्त हुने अवस्था आएको छ। साथै देउवा दम्पतिमाथि त प्रदर्शनकारीले भौतिक आक्रमण नै गर्न भ्याए। 24 घण्टा अघिसम्म सानमानले जनताका छोराछोरीमाथि बुलेट हान्न निर्देशन दिँदै रमाइरहेका नेताहरू मंगलबार भने प्रदर्शनकारीको निशानामा परे। आन्दोलनकारीले ओली देउवा लगायतका दर्जनौं नेताको घरमा आगजनी र तोडफोड गरेका छन्। राज्यका तिनै अङ्ग मानिने व्यवस्थापिका, संसद, कार्यपालिका, सिंहदरबार र न्यायपालिका, सर्वोच्च अदालत आन्दोलनकारीले नियन्त्रणमा लिएर जलाइदिएका छन्। सबै सुरक्षा तथा प्रशासनिक निकायका प्रमुखहरूले स्थिति आफ्नो नियन्त्रण बाहिर रहेको भन्दै संयुक्त विज्ञप्ति जारी गरी समाधानका लागि अपिल गरेका छन्। गणतन्त्र पछिका झन्डै दुई दशकमा आलो पालो सत्तासीन नेताहरूको विगत र वर्तमान, तिनका सन्तान र आसेपासेको आकस्मिक वर्गोत्थान विरुद्ध तन्दरी पुस्तामा आक्रोश बढ्दा आजको अवस्था आएकोमा दुई मत छैन। यो सँगै देश नयाँ राजनीतिक मोडमा उभिएको छ भने अबको बाटो कता हुने र कस्तो हुने यो विषय सबैको चासोमा छ। जेनजीको यो आन्दोलनमा वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपाका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाहले आन्दोलनको नेतृत्व गर्ने सङ्केत देखिएको छ। प्रदर्शनकारीकै कारण मंगलबार नक्खु कारागारबाट रवि लामिछाने निस्किएका छन्, जसले गर्दा अब यो सामाजिक सञ्जाल मार्फत जेनजीको आन्दोलनमा सहयोगी भूमिका खेलिरहेका काठमाडौँका मेयर बालेनले सबैलाई संयमता अपनाउन आग्रह गरेका छन्। मंगलबार अपराह्न फेसबुकमा स्ट्याटस लेख्दै उनले तपाईहरूको हत्याराले राजीनामा दिइसकेको उल्लेख गर्दै संयमित हुन आग्रह गरेका हुन्। देशको जनधनको क्षति भनेको तपाईँ हाम्रै सम्पत्तिको क्षति भन्दै उनले जेनजीको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला भनेका छन्। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार रहन, तर वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्ने शर्त अघि सारेका छन्। त्यसैगरी प्लिज देश तपाईँहरूकै हातमा हो, तपाईँहरूले नै बनाउने हो, अब जति क्षति हुन्छ त्यो तपाईँ हाम्रै हुने हो, अब घर फर्किनुहोस् भन्दै उनले दोस्रो स्ट्याटस लेखेका छन्। यो सँगै अब सत्ताको नेतृत्व बालेनले लिनुपर्ने आवाज पनि उठेको छ। जेनजी समूहले रवि लामिछानेलाई जेलबाट निकालेका छन् भने बालेन शाहको पनि साथ पाइरहेका छन्। काठमाडौँ महानगरपालिकाले जेनजी समूहलाई सडकमा आउनेदेखि उपचारमा समेत सहयोग गरेको थियो। सोमबारदेखि सुरु भएको आन्दोलनमा रासोपाका सांसदहरूले समेत आन्दोलन हाँक्ने हिम्मत गरेनन्। विकल्प भनिएका दलहरूले पनि यो आन्दोलनको जिम्मा लिएका छैनन्। देश तहस नहस बनेको छ, तर अबको नेतृत्व म लिन्छु भनेर कसैले मुख खोलेका छैनन्। यसमा स्वयं बालेन समेत मौन देखिएका छन्। अब आउने दिनमा मुलुकको नेतृत्व कसले गर्छ भन्ने मुख्य प्रश्न उठेको छ। एकाएक उठेको युवा विद्रोहको आँधीले 35 वर्षदेखि जमेर बसेको राजनीतिको जग मात्र हल्लाएको छैन, सिङ्गो राज्य संयन्त्रलाई नै ध्वस्त बनाएको छ। पुराना नेताहरू या त कुटिएका छन् या भागेका छन्। सुरक्षा निकाय निरीह बनेको छ र राज्यका स्तम्भहरू आगोको चपेटामा परेका छन्। यो विद्रोहले दशकौंको आक्रोश र निराशालाई विस्फोट गराएको छ, तर यसको कुनै स्पष्ट नेतृत्व वा भविष्यको खाका देखिएको छैन। आन्दोलनले नायक बनाएका रवि र बालेन जस्ता पात्रहरू पनि नेतृत्व लिन हिचकिचाइरहेका छन्, जसले स्थितिलाई झनै भयावह र अनिश्चित बनाएको छ। यो जेनजी विद्रोहले सत्ता त ढाल्यो, तर अब बन्ने नयाँ संरचनाको आधार के हो त्यो कसैलाई थाहा छैन। यदि यो नेतृत्वविहीन अराजकता लम्बियो भने देशले गणतन्त्र मात्र होइन, आफ्नो अस्तित्व नै गुमाउने खतरा छ। परिवर्तनको यो डढेलोले देशलाई खरानी बनाउने हो वा नयाँ बिहानी ल्याउने हो, त्यो अबको केही घन्टा र दिनले नै निर्धारण गर्नेछ।
कैलाली कारागारका सबै कैदीबन्दी निस्किएका छन्। आन्दोलनमा उत्रिएका जेनजी सहितका प्रदर्शनकारीले कारागार कब्जा गरेपछि उनीहरू निस्किएका हुन्। यो कारागारमा केही समयअघि मात्रै दुई समूहबीच झडप भएको थियो। त्यति बेला पनि कैदीबन्दीले नियन्त्रणमा लिएका थिए। त्यस्तै काठमाडौँको सोह्रखुट्टेका कैदी पनि भागेका छन्। नक्खु जेलमा आगलागी भएपछि कैदीहरू भागेका छन्। त्यस्तै नक्खु जेलमा आगलागी भएपछि कारागारका कैदीहरू समेत भागेको प्रत्यक्षदर्शीले बताएका हुन्। कैदीहरू कति थिए भन्ने यकिन विवरण छैन। यसअघि नक्खु जेलबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रदर्शनकारीहरूले निकालेका थिए। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युद्ध सुरु भएदेखि नै युक्रेनमा गरिएको सबैभन्दा ठूलो हवाई बमबारीपछि डोनाल्ड ट्रम्पले रुस विरुद्ध कडा प्रतिबन्ध लगाउने धम्की दिएका छन्। आइतबारको आक्रमणमा एक आमा र उनको बच्चासहित 4 जनाको मृत्यु भएको थियो र पहिलो पटक किभमा रहेको युक्रेनका मुख्य सरकारी भवनमा क्षति पुगेको थियो। युक्रेनले कम्तीमा 810 ड्रोन र 13 क्षेप्यास्त्र प्रयोग गरिएको बताएको उक्त आक्रमणले राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध पश्चिमा देशहरूले कडा कारबाहीको माग बढाएको छ। ट्रम्पले पहिले पनि रुस विरुद्ध कडा कारबाही गर्ने धम्की दिएका थिए, तर पुटिनले आफ्नो समय सीमा र प्रतिबन्धको धम्कीलाई बेवास्ता गर्दा कुनै कारबाही गरेनन्। अब पालो खेल समाचारको। नेपालमा मैत्रीपूर्ण फुटबल खेल्न आएको बङ्गलादेश फुटबल टोली स्वदेश फर्किएको छ। जेनजी आन्दोलनका कारण राजधानी काठमाडौँसहित समग्र नेपालको अवस्था प्रतिकूल बन्दै गएपछि टोली एक खेल अगावै फर्किएको हो। दोस्रो मैत्रीपूर्ण खेल एन्फाले रद्द गरेको थियो। गत 21 भदौमा भएको पहिलो खेल गोलरहित बराबरीमा सकिएको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। जेनजी पुस्ताले सडकमा उत्रिएको दुई दिनमै उल्टाइदियो प्रमुख दुई दलको सत्ता। ठूलो जनधनको क्षति, सार्वजनिक संरचना अकल्पनीय तोडफोड र आगजनी। पुरानो दलको सत्ता ढले पनि सरकारी संरचनामा आगजनी नरोकिएपछि देशभर नेपाली सेना परिचालन। शान्ति सुरक्षा कायम र जनताको रक्षामा ठाउँ ठाउँमा सेना परिचालित। सत्तारूढ कङ्ग्रेस एमालेका नेताहरू असुरक्षित। पूर्व प्रधानमन्त्री देउबा दम्पतिमाथि प्रदर्शनकारीको आक्रमण, नेताको निवासमा आगजनी, सेनाको हेलिकप्टरले गर्यो मन्त्रीहरूको उद्धार। नक्खुसहित देशका 3 कारागार प्रदर्शनकारीको नियन्त्रणमा। रासपा सभापति रवि लामिछाने नक्खु कारागारबाट निकालिए, अन्य कैदीबन्दी पनि कारागारबाट भागे। र युक्रेनमा अहिलेसम्मकै ठूलो बमबारी भएपछि ट्रम्पले दिए पुटिनलाई चेतावनी। कडा प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। आक्रमणमा 810 ड्रोन र 13 क्षेप्यास्त्र प्रहार भएको दावी। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।